आज चाहिँ हाम्रो खोटाङ पहाडबाट चाहिँ कोसेलि आएको अवस्था अनि हाम्रो फुङ्सा चाहिँ अनबक्सिङ गर्दैछ के के सामान आयो भनेर। फुङ्साजीले खोल्दै हुनुहुन्छ बोरा। बोराबाट के के निस्किन्छ सरप्राइजहरू हेर्नुहोला। वा रे वा, एउटा पोका निस्किएको अवस्था। निकै ठुलै पोका छ तर के छ भन्ने कुरो देखिएको छैन।
पोकाभित्र के छ?
वा, यो चाहिँ नेपालीहरूको सबैभन्दा मनपर्ने साग।
आमामा कति धेर हौ।
कति धेरै गुन्द्रुक गाइस, वा दामी दामी, स्मेल पनि दामी आइरहेछ, स्मेल पनि दामी दामी आइरहेछ। वा वा वा,
यो चाहिँ लगेर सुकाइहालौँ है।
त्यो सुकिराखेकै छ अवस्था त,
सुकेकै रहेछ त, सुकेको छैन भन्दै थियो त।
सुकेकै छ, राम्रो सुकेको छ, कुरुङ कुरुङ भएको छ। चाखेर पनि हेर्दै हुनुहुन्छ उहाँले, टेस्ट कस्तो रहेछ?
यहाँ राखेको भन्दा त राम्रै रहेछ। मिठो अमिलो रहेछ त।
राम्रो रहेछ। वा रे
दामी छ।
दामी दामी गुन्द्रुक।
यो सुकाउनु पर्दैन रहेछ है।
पर्दैन।
यहाँ राख्नु पर्छ।
फेरि यो चाहिँ कहाँबाट आयो फेरि?
अब बाँकी के छ भने नि, यसलाई के लाउनु पर्छ भने भन्नु, के माथि लाउनु पर्छ भटमास।
यो के आयो? अम्बो, के हो यो चाहिँ फेरि?
उसिसक्यो होला त हौ।
यो चाहिँ मकै भुटेको जस्तो देख्छु म चाहिँ।
आमामा बास्ना आयो त।
आमामा कति धेरै। ओ
दामी छ यो चाहिँ कोदो, यो चाहिँ कोदो।
मकै भटमास भुटेको रहेछ। यो चाहिँ कोदो अरे, कोदो भन्छ के हो कोदो?
गुन्द्रुक निकै छ।
यो चाहिँ कोदो हो। ल यस्तो हुन्छ कोदो चाहिँ गाइस, मकै मिसिएछ, सिलाम जस्तो छ कोदो त।
त्यो छैन, फलेको छैन।
खोटाङ यामखामा मेरो भाइ बुहारीलाई धन्यवाद, त्यो राम्रो खानेकुरा पठाइदिएकोमा। मकै त कति फुल उठेछ हौ, दामी फुल उठेछ त मकै त हौ। आम्बो हेर्नु मकै त,
आगोमा भुटेको हो नि हौ। यो के गर्नु लागेको मलाई थाहा छ? प्याकिङ गरिहालेको छु मैले। यो अलिकति भुइँचा छ, केही हुँदैन है।
ल Thank you.
गुन्द्रुक पनि लाने हो।
यो अर्को पनि पोका, यो मकै मात्रै हो यो चाहिँ, मकै मात्रै कस्तो दामी हौ।
मैले यहाँ राखेँ उति भुइँचा हुन्छ, केही हुँदैन। के गरेको
किन मिक्स गरेको भनेर।
भुइँचा छैन। यहाँ अब।